कैलालीमा हावाहुरीले ढलेको रुखले लागेर गम्भीर घाइते हुनुभएका शिक्षकको मृत्यु भएको छ। शुक्रबार बिहानको हावाहुरीले ढलेको रुखले चोट लागेर राष्ट्रिय माध्यमिक विद्यालय सुखडका प्राचार्य कर्णबहादुर भण्डारीको मृत्यु भएको हो। घोडाघोडी नगरपालिका 1 सुन्दर टोलका भण्डारीको उपचारको क्रममा माया मेट्रो हस्पिटलमा मृत्यु भएको हो। बिहान चलेको हावाहुरीका कारण सालको रुख ढल्दा 52 वर्षीय भण्डारी घाइते हुनुभएको थियो। भण्डारीलाई उपचारका लागि तत्काल घोडाघोडी हस्पिटल सुखड लगिएको थियो, तर त्यहाँ सामान्य उपचारपछि थप उपचारका लागि उहाँलाई धनगढीको माया मेट्रो अस्पताल ल्याइएको थियो। भण्डारीको उपचारको क्रममा मृत्यु भएको हो। दर्शकबिन, खबर अर्को पनि रहेको छ। हावाहुरी सँगसँगै आएको पानी र हावाहुरीको कारणले गर्दा नेपालका अन्य जिल्लामा पनि केही व्यक्तिको मृत्यु भएको र घाइते भएको खबर प्राप्त भएको छ। रुख ढल्दा च्यापिएर सुनौलमा 2 जनाको ज्यान गयो। पश्चिम नवलपरासीको सुनौल नगरपालिका 7 चारपालको भित्री सडक खण्डमा हावाहुरीले रुख ढल्दा च्यापिएर 2 जनाको ज्यान गएको छ। हावाहुरी चल्न सडक छेउको प्रतीक्षालयमा बसेको समयमा बर्रोको रुख प्रतीक्षालयमाथि ढल्दा अन्य 3 जना घाइते भएका जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। रुखले च्यापिएर ज्यान गुमाउनेहरूमा सुनौल 7 चारपाला बस्ने 30 वर्षीय मिरा बयम्बु र 40 वर्षीय दुर्गाबहादुर पुन रहेका छन्। यस्तै घटनामा चारपालकै 40 वर्षीय नर्मती परियार, 50 वर्षीय दुर्गेश्वरा खाम्चा मगर र 22 वर्षीय अनिल थापा घाइते भएका छन्। घाइतेहरूको देवदह मेडिकल कलेज भलोहीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय डिएसपी वृद्ध तपन्तले जानकारी दिनुभयो।